दाजुभाइहरू मास्तिर हामी दिदीबहिनीलाई चाहिँ गिटी टिप्नु भनेर फर्काउनु पऱ्यो।
हजुर।
हामी चाहिँ गिटी टिप्नु फर्किँदैछौँ।
ए, अब यो त निकै पाइप त माथि भिरमा चढाउनु पर्छ होइन?
अझ माथि नै छ चाहिँ, त्यहाँदेखि फेरि यता तान्नु हुने अरे।
हजुर। सर्दु खोलामा छौँ हामी। यहाँ चाहिँ यो देख्न सक्छौँ ठुलो सङ्ख्यामा महिला दिदीबहिनीहरूले गिटी कुटिराख्नु भएको छ। यो पनि यो पकुवा खोलाको पानी धरानमा ल्याउनको लागि गर्ने क्रममा, काम गर्ने क्रममा गरिएको यो श्रमदान नै हो। उहाँहरूले चाहिँ गिटी निर्माणको कार्यमा आवश्यक पर्ने गिटी कुटिराख्नु भएको छ र यसरी आफ्नो श्रम योगदान दिइराख्नु भएको छ। स्वतःस्फूर्त रूपमा यो उहाँहरूले गर्नुभएको यो श्रमदान हो। गिटी कुट्ने, गिटीहरू चाहिँ सङ्कलन गर्ने काम भइरहेको छ।
मरेको बहिनी।
यो पकुवाको कामकै लागि हो यो?
हजुर।
ए, कति बजीदेखि यहाँ आएर?
11 बजीदेखि।
हजुर
11 बजे त होइन, 11:30 चाहिँ भएको थियो होला आएको हामी।
हजुर,
बाटोमा चाहिँ 11 बजी भएको थियो, गाउँमा चाहिँ
यहाँ चाहिँ 11:30 बजे आएर चाहिँ अनि सुरु गरेको भाइ।
11:30 बज्यो। ए,
ठ्याक्कै चाहिँ भन्नु सकिँदैन।
सकिँदैन, यति भनेर चाहिँ गर्नु सकिँदैन।
यो आज मात्रै हो कि हिजो अस्तिदेखि नै आइराख्नु भएको छ हजुरहरू?
हामी चाहिँ हाम्रो ग्रुप चाहिँ आज मात्रै है।
हजुर
अब चाहिँ आज त पहिलो दिन, आजदेखि चाहिँ अब आइन्छ होला।
हजुर।
हामी
पकुवामा त काम अस्तिदेखि नै भइरहेको थियो, त्यहाँ त काम सकियो होइन?
होइन भइरहेको थियो, हामी चाहिँ जे होस् नभ्याएर नै
हजुर हजुर। ए, कति वडाबाट हजुरहरू?
हामी 11।
11 भनेपछि यही एरिया त पर्यो होइन?
हजुर,
ए,
हामी 11 लालीगुराँसको
यो चाहिँ के गिटी कलेक्सन?
गिटी कलेक्सन कुट्ने नि रहेछ नि त्यो।
यसरी
अब हामीले कुट्ने त टिपेको कि
ठुलो सङ्ख्यामा महिला दिदीबहिनीहरू यसरी ढुङ्गा कलेक्सन गरेर गिटी चाहिँ बनाउने र मसिनो मसिनो ढुङ्गाहरू गिटीकै रूपमा छ, यसरी कलेक्सन गरिराख्नु भएको छ।
भनेर यस्तो मसिनो चाहिँ फिसको चिसैमा चाहिँ नल्याउनु है।
हो,
यो अब यहाँ पिलर बनाउने अरे नि त, पिलर उठाउने भन्नु हुँदैछ र हाम्रो टिमले कहाँ भेला गर्ने, एक ठाउँ थुपारौँ न। लु हामी यहाँ थुपार्दैछौँ। हाम्रो
ल
है, अब यहाँ अनि कुटाउनु पर्छ। हेम्बर कसैको मागेर ल्याउनु पर्छ होला, कोही पाउँछ भने अब
यहाँनिर पिलर पानीको त्यो पाइपलाई यो खोला क्रस गर्नको लागि पिलर निर्माण गर्ने योजना छ र त्यसको लागि यसरी ढुङ्गा गिटीहरू उहाँहरूले कलेक्सन गरिराख्नु भएको छ। यो ठुल्ठुलो ढुङ्गाहरूलाई पनि कुटेर गिटी बनाउँदै हुनुहुन्छ। हामी यतापट्टि देख्न सक्छौँ थुप्रोजना यसरी खोला बगरमा धरानका महिला दिदीबहिनीहरूले श्रम गरिराख्नु भएको छ। यहाँ देख्न सक्छौँ।
के
ए
यो यहाँ यो धाराको लागि, पानीको लागि
हजुर।
अस्ति शनिबार चाहिँ आएको माथि गएको
ए, गत शनिबार माथि मुहानमै।
मलमा।
ए
यो के अरे पानीको लागि, हाम्रै लागि नै भन्दा पनि हुन्छ, त्यही भएर पानीको दुःख छ नि त यहाँ।
हजुर हजुर। उहाँले भन्दै हुनुहुन्छ पानीको दुःख छ र त्यही पानी को लागि नै हो म यसरी आएको भनेर उहाँले भन्दै हुनुहुन्छ। वास्तवमा यो धरानको खानेपानी ठुलो समस्या छ, प्रमुख समस्या छ। त्यो खानेपानी समस्या अन्त्य गर्ने यो जुन एउटा अन्त्य पूर्ण रूपमा अन्त्य त नहोला तर धेरै हदसम्म पानीलाई सहज बनाउनेछ खानेपानीलाई। त्यही योजनाको लागि यसरी महिला दिदीबहिनीहरूले पनि श्रमदान गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ अहिले यो खोला सर्दु खोला बगरमा किनारमा ढुङ्गा कलेक्सन गर्ने, गिट्टी त्यो कलेक्सन गरेको ढुङ्गालाई कुटेर गिट्टी बनाउने र त्यो गिट्टीले यहाँनिर पिलर निर्माण गर्ने, यो जुन पाइपलाई चाहिँ यता यो खोला तार्नको निम्ति त्यसको लागि पिलर बनाउने र त्यहाँ प्रयोग हुनेको लागि प्रयोग हुने गिट्टीहरू चाहिँ यहाँ तयारी गरिराख्नु भएको छ। अहिले यो घाम यस्तो चर्किएको छ, चर्को यो मध्याह्नको घाममा पनि छाता ओढेर कोही छाता नओढी नै यसरी श्रम गरिरहेको देख्दाखेरि हामी वास्तवमा ज्यादै नै सराहनीय काम भइरहेको छ।
यहाँ गिटी कुट्नको लागि उहाँले माटीलाई के भन्छ त्यो मार्तोल बनाउँदै हुनुहुन्छ। हजुर, बिँड बनाउँदै हुनुहुन्छ उहाँले।
हामी यहीँ हो 11।
11 होइन? ए होइन, यति तातो घाम छ, यो घाममा पनि पर्वाह नगरिकन आउनुभएको छ होइन? भयो।
हजुर, सहयोग अब अलिकति हामी पनि गरौँ न भनेर।
हजुर
सहयोग आफूलाई नै हो। अब बिचरा मेयर साहबले अब के भन्नुहुन्छ, मेयर साहब लाग्नुभयो, अब राम्रो मेयर साहब पायौँ हामीले होइन।
हजुर।
अनि त्यही भएर चाहिँ हामीले पनि अब सबैले श्रमदान एक दिन जाँदाखेरि के हुन्छ र, सबै त गएको छ भनेर चाहिँ आएको।
हजुर,
म चाहिँ 13बाट आएको, धरान 13बाट।
13बाट।
हजुर,
ए के गर्नुहुन्छ हजुर अरू दिन चाहिँ?
हामी के गर्दैनौँ, घरमै हो।
गृहिणी?
हजुर, घरकै काम हो।
ए हजुर,
अनि यसो अब आज चाहिँ नानीको पनि हजुर
छोरासहित आउनुभएको? ए आमा छोरा नै आउनुभएको रहेछ उहाँहरू।
हजुर, अनि आज चाहिँ छुट्टी, त्यही भएर नानी पनि लिएर आएको हो।
हजुर, यसरी यो श्रमदान गर्नको निम्ति 13 नम्बर वडाबाट पनि आउनुभएको रहेछ। त्यो निकै माथि पर्छ धरानको सिरान। यहाँ बहिनीहरू पनि, किशोरी युवती बहिनीहरू पनि यसरी काम गर्दै हुनुहुन्छ। बहिनीहरू पनि यहाँ गिटी कुटिराख्नु भएको रहेछ है। बहिनी पहिले पनि गिटी कुट्नु भएको थियो कि थिएन यसरी? फर्स्ट टाइम है। कहाँबाट आउनुभयो हजुरहरू? भनेको कहाँ? भनेको 11 नम्बर नै? ए अनि किन यसरी चाहिँ तपाईँहरू गिटी कुट्न आउनुभयो त यस्तो तातो घाममा? के कारण हो भन्नुहोस् त? दिनु न।
के भयो?
उहाँहरू बोल्न निकै लजाउनु भयो, तर जेस उहाँले नबोले पनि काम गरेर उहाँले देखाइराख्नु भएको छ होइन। यो वास्तवमा मेयर हर्क साम्पाङको योजना र धरानीहरूलाई खानेपानी ल्याउने यो जुन योजना हो त्यसको लागि उहाँहरूले पनि श्रमदान गरिराख्नु भएको छ। नबोले पनि उहाँहरूको मौनता रहे पनि, मौन बसे पनि यो कामले नै हो। मान्छे कर्मले नै चिनाउने हो, कर्मले नै देखाउने हो। बोल्न त धेरैजना बोल्छन्, तर गरेर देखाउनु नै, काम गरेर देखाउनु नै ठुलो कुरा हो। अझै धेरैजना मानिसहरू थपिँदै हुनुहुन्छ यसरी नै। भयो
म सोह्रबाट हो, धरान 16।
सोह्रबाट।
हजुर
अब यहाँ के गिटी कुट्ने, ढुङ्गामा कलेक्सन गर्ने होइन?
हजुर हजुर हजुर, म आज पहिलोचोटि नै आएको।
हजुर हजुर
अब यसो पानीको लागि यसो खानु पाइन्छ कि भनेर सबैले गर भने होइन।
हजुर हजुर।
हजुर, अब अलिअलि गऱ्यो भने, सबैले गऱ्यो भने छिटो हुन्छ नि त काम, त्यही भएर आएको। एकदम राम्रो, हजुर राम्रो छ, उहाँले राम्रो गर्नुहुँदैछ।
यसरी बोजूले पनि ढुङ्गा ओसार्दै हुनुहुन्छ।
मलाई 55 वर्ष।
ए हजुरको घर चाहिँ कता?
5
यहाँ धरान कता हो?
धरान यतै।
ए
किन आउनुभयो यहाँनिर बहिनी?
हजुर, यहाँ सानो घर छ र यहाँ बसिराखेको।
किन आउनुभयो यहाँ?
अनि यहाँ ओ सरबाट जानु पर्यो भन्नु भएर आउनुभएको नि काम गर्नलाई।
यहाँ चाहिँ यहाँ अहिले हजुर। ए श्रमदान गर्न आउनुभयो?
हजुर,
कि आफै आउनुभयो?
अरे सबै गाउँ छिमेकीले सल्लाह गरेर आएको।
सल्लाह गरेर आउनुभयो?
यहाँ हामी बोलाएन।
हजुर, यसरी यहाँ बहिनीहरूले पनि ढुङ्गा ओसार्दै हुनुहुन्छ। थुप्रोजना दिदीबहिनीहरू, महिलाहरूले यहाँ आज श्रमदान गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ यो सर्दु खोलाको बगरमा पकुवाको पानी, यो डाँडा अहिले माथि जुन यो डाँडा देखिएको छ त्यो डाँडामा पाइप बिछाउने काम भइरहेको छ र त्यो पाइप चाहिँ यो खोलालाई क्रस गरेर लानुपर्छ र त्यसको लागि चाहिँ यहाँ पिलर, जसरी यो अगाडि हामीले पिलर देखिरहेका छौँ, यो पिलर जस्तै यहाँ पनि अर्को पिलरहरू राख्नुपर्ने हुन्छ र त्यो पिलर निर्माणको लागि यो गिट्टी आवश्यक पर्ने भएको हुनाले अहिले यसरी ढुङ्गा गिट्टी कलेक्सन गर्ने काम भइरहेको छ। यो महिला दिदीबहिनीहरूको यो जोस जाँगरलाई, यो मेहनत परिश्रमलाई हामीले वास्तवमा सराहना गर्नुपर्छ। उहाँहरूको यो कामलाई हामी उच्च सम्मान गर्नुपर्छ। जसले भिडियो हेरिराख्नु भएको छ पक्कै पनि तपाईँहरूले जहाँबाट भए पनि उहाँहरूको यो कामलाई सम्मान गर्नुहोस्, सम्मान गरौँ वास्तवमा। आउनुभयो?
धरान 11 पर्छ।
बरपिपर चोकबाट।
हजुर
ए, पहिले पनि आउनुभयो कि आज पहिलोचोटि हो?
हजुर, नानीहरू आउँदै थियो, म चाहिँ पहिलोचोटि नै हो।
हजुर। ए, किन के सोच लिएर आउनुभयो त हजुर यहाँ?
यहाँ चाहिँ अब सबैजना आएको देख्दा गर्दा सबैजना मिलेर गरौँ, सबैले गर्दाखेरि रमाइलो पनि हुन्छ, सहयोगमा सहयोग पनि मिल्छ भन्ने सोचले होइन।
हजुर हजुर,
एक थुकी सुकी भन्छ धेरै, सय थुकी नदी भने जस्तो सबैजना मिलेर गर्दा चाहिँ सबै कुरो हुँदो रहेछ, के चाहिँ असम्भव रहेछ त भन्ने कुराहरू बुझेर चाहिँ सबैजना गरौँ न भन्ने सोच लिएर चाहिँ घाम हुँदै गर्दा पनि
सय थुकी नदी भने जस्तै। हजुर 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 हजुर। अब यो पकुवाको पानी ल्याउने काम सुरुदेखि नै हजुरले सुन्नुभयो होला, देख्नुभयो होला।
सुनिरहेको छौँ, हेरिरहेको छौँ।
हजुर
पहिला पनि हामीले पक्काकै पानी यो खानु त खाइरहेका छौँ, अझै अपुगमा थप हुने भयो भन्ने चाहिँ एउटा हौसला पनि मिलेको छ अनि एकदम खुसी पनि लागेको छ।
हजुर हजुर हजुर,
घाम जति तातो भए पनि काम गर्नुलाई एकदमै जाँगर चलिरहेको छ, त्यस्तो केही यस्तो अप्ठ्यारो परिरहेको छैन, खुसी छ।
हस्, thank you. उहाँले भन्नुभयो जस्तै यो यस्तो अहिले घाम चर्किएको छ मध्याह्नको, तर पनि छाता ओढेर भए पनि नौडिकन पनि यसरी महिला दिदीबहिनीहरू वास्तवमा निकै उत्साह चाहिँ पूर्वक काम गरिराख्नु भएको छ। हामी यहाँ देख्न सक्छौँ, यहाँ कुनै उमेरको छेकबार छैन, युवा युवती होइन, बालबालिकाहरू पनि सहभागी भएको देख्छौँ। त्यसै गरी वृद्धहरू पनि, पाका उमेरका चाहिँ महिलाहरू पनि सहभागी हुनुहुन्छ। यहाँ किन अलिक बढी महिलाहरू हुनुभयो भने पुरुषहरू निकै त्यो भिरमा निकै अप्ठ्यारो ठाउँमा चाहिँ उहाँहरूले पाइपलाई बिछ्याउने, त्यस पछाडि हुकिङ गर्ने काम गर्दै हुनुहुन्छ। त्यो निकै जोखिमपूर्ण काम हो र महिला दिदीबहिनीलाई अलिकति सहज पूर्ण काम चाहिँ यहाँ गराउनको निम्ति यो जुन पानी ल्याउने यो विशेष परिकल्पनाकारहरूले अथवा अभियन्ताहरूले महिलाहरूको लागि चाहिँ यो सेक्टरलाई जिम्मा दिएको हुनाले अहिले यहाँनिर चाहिँ महिलाहरूको सहभागिता हामी बढी देख्छौँ।
उठेर श्रमदान गरिदिइरहनुभएका धरान 11का एकदमै ब्युटिफुल बहिनीहरूसँग छु। अघि मास्क अलिकति खोलेर मलाई देखाउनु भएको थियो नि, त्यो भएर भनेको। यो चाहिँ मेरो भ्लग हो, VLOG vlog.
ल, यहाँ बहिनीहरूले हामीलाई धन्यवाद पनि दिनुभयो, त्यसको लागि पनि बहिनीहरूलाई फेरि पनि बहिनीहरूलाई पनि धन्यवाद। यो तपाईँहरूले जुन श्रम गरिराख्नु भएको छ होइन, जुन काम गरिराख्नु भएको छ, यो एकदमै सराहनीय छ। तपाईँहरूलाई सल्युट गर्न चाहन्छौँ।
पायौँ भने झन् कति धेरै श्रमदान गर्छौँ, कति खुसी हुन्छौँ।
हजुर, एकदम एकदम तपाईँहरूको कामलाई सल्युट छ।
Thank you, धन्यवाद।
र यो पिलर पनि आइपुगेको छ। यो जुन पकुवाको पानी ल्याउनको लागि जुन पाइप बिछ्याउने काम भइरहेको छ, त्यो पाइपलाई चाहिँ यो सर्दु खोलामा वारी यता तार्नको लागि यो पिलर, फलामे पिलर ल्याइएको छ। र यही पिलरलाई अड्याउनको लागि जुन मिक्स गिट्टीहरू कुट्ने काम अहिले भइरहेको हो।
यो खानेपानी बोर्डबाट हो।
ए के भनेपछि यो चाहिँ
हजुर, यो खानेपानी बोर्डबाट यो हामीले त्यहाँ बनाउन दिएका थियौँ, बनाएर हामीले यो अहिले उठाएर ल्याएको।
हजुर
यो बालुवा पनि यहाँकै लागि ढलाइको लागि आएको हो।
हजुर,
अब यसलाई हामी झारेर अरू पनि सामग्रीहरू, सिमेन्टहरू यताउति ल्याउनलाई हामी प्रयास गर्दैछौँ।
ए यहाँनिर यो काम चाहिँ
अहिलेको लागि यो त भइरह्यो, अब सुरु भइहाल्ने हो। यो लगेर यहाँ खाल्टो खन्न सुरु गरिहालिन्छ। त्यसपछि यो अब हाम्रो भोलिदेखि नै ढलाइको कामहरू गरेर काम भइहाल्ने हो तुरुन्तै।
हजुर, ए
म यो खानेपानी बोर्डको स्टोर व्यवस्थापन हेर्छु, म स्टोर किपर।
ए गङ्गाराम भट्टराई, ए खानेपानी व्यवस्थापन बोर्डको स्टोर,
मेरो गङ्गाराम भट्टराई हो। हजुर हजुर।
ए उहाँ हजुर स्टोर इन्चार्ज। र यो चाहिँ पिलर यसरी आइपुगेको रहेछ र यो भोलि चाहिँ यसको ढलाइ गर्ने योजना छ।